एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि म एउटा सानो विशेष वस्तु लिएर लाइभमा आएकी छु। खास गरी चाहिँ हामीले यो जुन रङ्गशाला अभियानमा हामीहरू अभियान गरेको पनि धेरै लामो समय भइसक्यो। विभिन्न कारणवश चाहिँ हामी जहिले पनि यस अभियानमा चाहिँ जुटिराख्दाखेरि पनि विभिन्न कहिले चाहिँ अब त्यस्तै त्यहाँ चाहिँ अब हजुरहरू सम्पूर्णमा जानकारी छँदैछ हैन। आज चाहिँ विशेष वस्तुतिर चाहिँ लागिहालौँ भन्ने पनि म चाहन्छु हैन। अनि त्यस पछाडि चाहिँ जुन हामीहरूले रङ्गशाला अभियान चलाइरहेका थियौँ, हामीहरूले हाम्रो देश बनाउन जुट्नुपर्छ भन्ने एउटा नाराका साथ हामीहरू रङ्गशाला अभियान गर्दै गर्दाखेरि विभिन्न कहिले चाहिँ अब त्यहाँ अलिकति झमेला भयो रङ्गशालामा, यो सम्पूर्ण हजुरहरूमा जानकारी छँदैछ होला। त्यस पछाडि फेरि आएर हामीहरूले बल्ल त्यस बीचमा हामीहरूले अभियानमा पनि कसैसँग पैसा लिएका पनि थिएनौँ। केही पैसाको त्यस्तो अभियानहरूमा हामीहरूले कसैको पैसा लिएका थिएनौँ। बन्छ या बन्दैन या यो साम्य भइसकेपछि मात्रै हामी फेरि अभियान गर्छौँ भन्ने हेतुले चाहिँ हामीहरूले पैसाहरू लिएका थिएनौँ। फेरि लगत्तै जब अभियान सुरु गरियो त्यसको एक डेढ हप्ता नपुग्दै फेरि अर्को काण्ड सुरु भयो, जो अब चर्चित हाम्रो चाहिँ नेपालको पत्रकार रवि लामिछाने काण्ड सुरु भयो। त्यस पछाडि फेरि हामी यो अभियानलाई छोडेर अब हामी रवि लामिछानेको अब सबै हामी समाजसेवीहरूदेखि लिएर सामाजिक सञ्जालमा सामाजिक अभियन्ता हरेक सामाजिक सञ्जाल सबैजना हामी त्यतातिर व्यस्त भयौँ। र अब हुँदा हुँदा एउटा जतिखेर पनि हामीहरूले अब त्यस्तै कुराहरूमा व्यस्त हुँदा हुँदै यो अभियानलाई पनि धेरै अलिकति असर परिरहेको छ हैन। अभियानमा असर एकदम परिरहेको छ। त्यस कारणले गर्दाखेरि आज पनि फेरि हामी यस अभियान अब जस्तै यो हामी चाहिँ संयुक्त अभियान हो, जसरी यो हाम्रो अभियान चाहिँ मलेसियाबाट सुजन लिम्बू र त्यसै गरी झगेन्द्र खतिवडा इजरायलबाट, त्यसै गरी सुजन भाइ पनि चाहिँ तुरुन्त नेपाल जानुपर्ने भएको गर्दाखेरि नेपाल गएर यो अभियानमा केही न केही गरेर असर चाहिँ परिरहेको छ हामीहरू संयुक्त अभियान भएको कारणले गर्दाखेरि। र अब फेरि हामीहरूले पूर्ण रूपमा यो अभियानमा चाहिँ दिन्छु भन्ने प्रतिबद्धता गरिदिनु हुनेहरूले पनि जहाँ जहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म एकदम विनम्र अनुरोध गर्दछु, देश बनाउने काममा हामीहरूले किन बनाउने, कसरी बनाउने, सरकारले बनाउने भनेर आवाज मात्रै उठाउनु भन्दा पनि देश बनाउने काममा आवाजलाई जुटाउनु चाहिँ अति आवश्यकता देख्छु हैन। त्यसै गरी मैले पनि आफ्नो आवाजलाई जुटाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले चाहिँ फेरि यो अभियानमा जसले प्रतिबद्धता गरिदिनु भएको छ पैसा दिन्छु भनेर, अब म यो अभियान पनि अलिकति लामो भएको हुँदाखेरि म आफै सकभर यो अब अभियानमा चाहिँ म यो केही महिना पछाडि नै म नेपाल गएर आफैले यो पैसाहरू जो उठेको पैसाहरू चाहिँ म उहाँहरूसम्म जो धुर्मु सुन्तलीसम्म क्रिकेट रङ्गशाला बनाउने उसमा पुर्याउन चाहन्छु आफ्नै हातले। त्यस कारणले गर्दाखेरि कतिसम्म सम्भव हुन्छ सकेसम्म म आफै गएर दिने विचार गरेकी छु। र अब यसरी लामो समयसम्म जे पब्लिक पैसा उठेको पैसाहरू चाहिँ म यसरी आफ्नो भनौँ आफ्नो प्राइभेट ब्याङ्कमा राखेर अलिकति मलाई आफैलाई पनि अप्ठ्यारो लागिसकेको छ। हामीहरू अभियन्ताहरूलाई यो कुरा अलिकति सामाजिक यो भनेको पब्लिक पैसा भनेको चाहे 5 रुपियाँ होस्, चाहे 5000 होस्, चाहे 1 लाख होस्, जति भए पनि यो पब्लिक पैसाको चाहिँ धेरै ठुलो डर हुन्छ। पैसाको भन्दा पनि ठुलो चाहिँ हामीहरूलाई डर हुन्छ, किनभने यो पब्लिक पैसा हो, यो प्राइभेट कसैको पनि प्राइभेट पैसा होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ हामी अभियन्ता बीच सल्लाह गरेर हामीहरूले अब फेरि यो अभियानलाई यत्तिकै सक्रिय रूपमा अगाडि बढाउने र सकेसम्म हामीहरूले केही उठेको रकम पनि धुर्मु सुन्तली फाउन्डेसनसम्म पुर्याउने कोसिस गर्नेछौँ अब चाँडोभन्दा चाँडो। त्यसैले गर्दाखेरि हजुरहरू सम्पूर्ण यो अभियानमा जुटेर जति पनि हामीहरू अभियन्ताहरूलाई विश्वास गरिदिनुहुन्छ, हजुरहरूले साथ सहयोग सपोर्ट एउटा लाइक कमेन्ट सेयर पनि हजुरहरूको ठुलो सपोर्ट मिल्नेछ देश बनाउने काममा। आखिरी धुर्मु सुन्तलीले बनाउन लागेको जुन क्रिकेट रङ्गशाला छ त्यो त हामी नेपालीको एउटा शान बान, एउटा चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ हेर्दाखेरि पनि हामीहरूले चाहिँ एउटा नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला छ है भनेर हामी सबैले छाती खुलाएर चाहिँ भन्न पाउने भयौँ होइन। हामी सबै नेपालीको एउटा नाम राख्ने भयो त्यो रङ्गशालाले भने आखिरी हामीहरूले 2-5 हजार त हराएर पनि जान्छ, किन यसमा सहयोग नगर्ने त भनेर हजुरहरूले यस्तो सोच बनाइदिएर यसमा हामीहरूले सरकारले गर्ने हो किन हामीहरूले गर्ने भनेर यसमा नेगेटिभ भन्दा पोजिटिभ भ्यू बनाएर एउटा देशमा एउटा चाहिँ उन्नति प्रगति हुन्छ भने किन नगर्ने त भन्ने मेरो एउटा प्रश्न पनि हो। त्यसै गर्दै मैले पनि म अभियन्ता भएकै नाताले मैले पनि सहयोग गरेकी छु। मैले अभियान मात्रै चलाएको होइन, हामी अभियन्ताहरू तिनैजनाले हामीहरूले पैसा पनि सहयोग गरेका छौँ। अभियन्ता बन्नुभन्दा अगाडि हामी पनि यति पैसा दिन्छौँ भनेर चाहिँ हामीहरूले सहयोग पनि गरेका छौँ र अभियान पनि चलाएका छौँ। यस अभियानमा चाहिँ हजुरहरू सबैजनाले एउटा लाइक कमेन्ट पनि राष्ट्र बनाउने कुरामा हजुरहरूले अलिकति थोरै पनि कन्जुसाइ नगरिकन एउटा लाइक कमेन्ट सेयर 2000 1000 सक्नुहुन्छ, कति 5 रुपियाँ दिए पनि हामी चाहिँ यो रङ्गशाला बनाउने अभियानमा हामी 5 रुपियाँ थोरै भयो भन्दैनौँ, हामी त एकदम हात थाप्छौँ। हामीहरूले 5 रुपियाँ दिने मान्छेको पनि हामी बकाइदा नाम लेख्छौँ, ताकि 5 रुपियाँ पैसा होइन भन्दैनौँ, 5 रुपियाँ दिनुहुन्छ हजुरहरूको इच्छाले भने पनि हामी अवश्य लिन तयार छौँ। त्यसैले गर्दाखेरि हामी आजबाट फेरि पनि हामी पूर्ण रूपमा हाम्रो अभियानमा उठेका पैसाहरू हामी अपडेट पनि गराउनेछौँ, पब्लिसिटी गराउनेछौँ। यसमा यो पैसाहरू पब्लिक गराउन अति जरुरी छ र त्यसैले गर्दाखेरि आज हामीहरू 2 हप्तै लगभग भइसक्यो यो जुन रवि लामिछानेको अब अलिकति काण्डले पनि थोरै हामीहरूलाई थोरै धेरै जति भए नि असर चाहिँ पारेको छ र हामी यस्ता काममा अल्झिनु भयो, अब जो अल्झ्यौँ एउटा काम पनि सफल भयो। र फेरि पनि भन्छु, एउटा लाइक कमेन्ट सेयर पनि हजुरहरूले मैले यो लाइभ गर्दाखेरि एउटा लाइक कमेन्ट सेयर गरिदिनु हुँदा नि मलाई ठुलो मद्दत पुग्छ। जसरी कि मैले रवि लामिछानेको बारेमा पनि लाइभ गर्दाखेरि हजुरहरूको एउटा सेयर लाइक कमेन्टले ठुलो मद्दत गरेको छ। आज हजुरहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन पनि आएकी छु, किनभने मैले गरेको लाइभ त हजुरहरूले नै हो गरिदिनु हुने, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ। मेरो एउटा वचनलाई सम्पूर्ण जनता पब्लिक सञ्जालसम्म पुर्याइदिन मद्दत गरिदिनुहुन्छ। त्यसैले गर्दाखेरि म हृदयदेखि नै धन्यवाद पनि दिन्छु। हामी एउटा अभियन्ताको नाताले हजुरहरूदेखि हामी सधैँभरि सदैव हजुरहरूको साथ पाउँछौँ भनेर आशा पनि गरेका हुन्छौँ। र किनभने हामीहरू अभियन्ता बन्ने नै हजुरहरूले गर्दाखेरि हो, हजुरहरू ठुलो हुनुहुन्छ यसमा त, हामीले त खालि एउटा माध्यम मात्र बनेका हुन्छौँ यो अभियानहरूमा। हजुरहरू हो हामीलाई सपोर्ट गर्ने, तर हजुरहरूले विश्वास गरे अनुसार हामीले पनि हाम्रो एउटा चाहिँ इमान्दारिता देखेर हजुरहरूले विश्वास गरिदिनुहुन्छ। त्यसमा हामीहरूलाई विश्वास गरिदिनु भएपछि हामीलाई के लाग्छ भने ए यो विश्वासमा त अब हामीहरूलाई अझ बढी काम हामीहरूलाई थपिएको छ, जिम्मेवारी थपिएको छ भनेर हामीले सोच्छौँ। ताकि ए मलाई विश्वास गरेको छ भनेर चाहिँ त्यो त्यतातिर चाहिँ होइन कि ए यो त मलाई जिम्मेवारी बढेको छ है, अझै मैले चाहिँ यसमा एकदम अनुशासित भएर काम गर्नुपर्छ भन्ने जिम्मेवारी पनि साथसाथै हजुरहरूको विश्वासका साथसाथै मलाई पनि त्यस्तो जिम्मेवारी बढिरहेको हुन्छ। त्यसैले गर्दाखेरि अब हामी देश बनाउने काममा ढिला नगरौँ। जसले जहाँ जहाँबाट प्रतिबद्धता गरिदिनु भएको छ उहाँहरूले अब हामीहरूलाई बोलेको रकम अथवा अझै नयाँ आउने नयाँ सहयोगी मनहरू पनि थपिनुहुन्छ भन्ने आशा राखेर मैले यो लाइभ गरेको छु। र हजुरहरूले यो लाइभलाई सेयर गरेर सम्पूर्ण सहयोगीसम्म पनि पुर्याइदिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। र यति भन्दै धुर्मु सुन्तली देश बनाउन जुट्नु भएको छ, उहाँहरूलाई हामीले कुन तरिकाले हुन्छ माया गर्नुपर्छ, उहाँहरूलाई हामीहरूले जगाउनुपर्छ। धुर्मु सुन्तली जस्ता, रवि लामिछाने जस्ता, भनौँ देशमा कुलमान घिसिङ जस्ता मान्छेहरूलाई हामीहरूले जोगाउनुपर्छ। हामीहरूले उहाँहरूले गर्न लागेको कामलाई साथ सहयोग सपोर्ट गरेर उहाँहरूको मनलाई अझै बलियो बनाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ राख्दै सम्पूर्णमा यस रङ्गशालामा हजुरहरू फेरि पनि जोडिदिनुहुन्छ भन्ने एकदम पूर्ण आशा राख्दै म यो लाइभबाट बिदा पनि चाहन्छु। र सम्पूर्ण हामीहरू संयुक्त अभियान हो, सुजन लिम्बू, जगेन्द्र खतिवडा भाइ दुवैजनालाई यस लाइभ हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि त्यसै गरेर हामीहरूलाई सर सल्लाह दिने अमेरिकाबाट ह्याम थापा दाजु हुनुहुन्छ, उहाँलाई पनि यो लाइभबाट म नमस्कार गर्न चाहेँ। र यसै गरी हामी सबै सामाजिक अभियन्ताहरू, ईशा गुरुङ दिदीले पनि अब हामी पनि यसमा चाहिँ जुट्नुपर्छ भन्ने, त्यसै गरी ज्वाला सङ्ग्रौला बहिनीले पनि, उहाँहरू हामी तिनैजना सल्लाह पनि भइसकेको छ, अब जुट्नुपर्छ हामी भनेर हामी तिनजना बिच सल्लाह पनि भइसकेको छ। र यो अभियानमा हामी अब लाग्नुपर्छ भनेर उहाँहरूले पनि सल्लाह दिनुभएको छ। बिचमा यही अब यस्तै केही केही काण्डहरू आए, अब ती काण्डहरू पनि आउँछन्। यसै गरी हामीहरूले सबैलाई साथ दिनुपर्छ, परेको बेलामा जसलाई परे पनि हामीहरूले साथ दिनुपर्छ भन्ने म चाहिँ चाहन्छु। र मेरो हरेक सोचाइमा कमी कमजोरी भए पनि, मैले गर्दै गरेको कुरामा कुनै कमी कमजोरी आए पनि हजुरहरूले को सल्लाह सुझावको पनि अपेक्षा राखेकी हुन्छु मैले हरेक काममा। किनभने सल्लाह दिने नै सबैभन्दा महान हुनु हजुरहरूलाई म ठान्छु होइन। मबाट पनि कुनै कमी कमजोरीहरू हुन सक्छ, हुन्छ मान्छेबाट, त्यसैले गर्दाखेरि हजुरहरूको सल्लाह सुझावको पनि आभारी छु म। र प्राइभेट मलाई म्यासेन्जरमा आएर मेरो कुनै कमी कमजोरी भए भने त्यहाँ पनि मलाई सल्लाह दिन सक्नुहुन्छ हजुरहरूले। हवस् त, यति भन्दै म चाहिँ यस लाइभबाट बिदा पनि चाहन्छु। सम्पूर्णमा मेरो नमस्कार, शुभ दिनको कामना।